नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, नेपाली क्रिकेट टिमले अन्ततः भिसा पाएको छ युएईको र यसले चाहिँ नेपाली समर्थकहरूलाई खुसी बनाएको छ। राष्ट्रिय क्रिकेट टोलीले पाएको छ युएईको प्रवेशाज्ञा। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी नेपाली क्रिकेट टिमलाई तपाईँहरूले शुभ यात्रा भनिदिनु होला र बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनु होला। वेस्ट इन्डिजको टिमसँग ऐतिहासिक T20 series खेल्न लागिरहेको नेपाली टिमलाई best of luck team Nepal भनेर लेख्न पनि नबिर्सिनु होला। र वेस्ट इन्डिजसँगको रणनीति के हुनुपर्छ, प्लेइङ 11 के हुनुपर्छ, वेस्ट इन्डिजको पहिलो T20 श्रृङ्खलाको लागि नेपालको पहिलो रोजाइको प्लेइङ 11 तपाईँले लेख्नु होला तलको कमेन्ट बक्समा र कस्तो रणनीतिको साथ वेस्ट इन्डिज विरुद्ध खेल्नुपर्छ र जित्नुपर्छ र एउटा अवसरलाई गुमाउनु हुँदैन। तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। यसको बारेमा हामी भिडियोमा अगाडि पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त नेपाली समर्थकहरूलाई खुसीको खबर के थियो भन्दाखेरि हिजो बेलुकै मात्र तपाईँले थाहा पाइसक्नु भएको छ, वेस्ट इन्डिजसँग संयुक्त अरब इमिरेट्स युएईमा युनिटी कप T20 श्रृङ्खला खेल्न जाने नेपाली क्रिकेट टोलीले भिसा पाउन सफल भयो। यसले गर्दा नेपाली सारा समर्थकहरू खुसी भएका छन्। उक्त सिरिज खेल्न नेपाली टोली शुक्रबार युएई जाने कार्यक्रम तय भएको थियो, तर युएईले भिसा दिन अस्वीकार गरेसँगै टोली अल्पत्र परेको थियो। यद्यपि आइतबार भिसा आएको क्यानले जनाएको थियो भने टोली आज नै त्यसतर्फ प्रस्थान गर्न लागेको छ। 3 खेलको यो T20 series Sharjah cricket स्टेडियममा सेप्टेम्बर 27 देखि 30 सम्म हुने तय पनि भएको थियो। तपाईहरु सबैजनाले टिकट लिनुभयो कि भएन हैन? टिकट बुकिङ पनि खुला गराएको थियो। हिजो बेलुकासम्म मात्रै टिकट बुकिङ खुला थियो। टिकट बुकिङ गरिसक्नु भयो कि भएन त्यो भने थाहा भएन। धेरैजनाले यो ऐतिहासिक सिरिजको लागि सपोर्ट गरिदिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। हुन त नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई भिजा नदिने युएईले के नेपाली समर्थकहरूलाई युएई प्रस्थान गर्नको लागि नेपाल र वेस्ट इन्डिज बीचको म्याच हेर्नको लागि भिजा देला त? यसमा पनि केही कन्फ्युजनको विषय रहिरहेको छ। नत्र भने लाखौं नेपाली समर्थकहरू त नेपालबाट पनि युएई जान सक्ने थिए म्याच हेर्नको लागि। अमेरिकामा त पुगेर नेपाली क्रिकेट समर्थकहरूले नेपालले खेल्ने म्याचहरू हरेक म्याचहरूलाई प्रत्यक्ष निहाल्न सफल भएका थिए भने वेस्ट इन्डिज र नेपाल बीचको T20 series युएईमा हुन लागिरहेको छ शारजा क्रिकेट मैदानमा। उक्त म्याच हेर्नको लागि नेपालबाट पनि लाखौं समर्थकहरू अवश्य पनि जानेछन् यदि युएईले भिजा दिन्छ भने। यो चाहिँ युएईले सोच्नु पर्नेछ। अब नेपाली खेलाडीहरूको भिजा त दिएको छ भने समर्थकहरूलाई पनि भिजा दिन्छ या दिँदैन त्यो भने कौतूहलताको विषय रहेको छ। दियोस् र नेपाली समर्थकहरू सबै गएर त्यहाँ नेपाल र वेस्ट इन्डिज बीचको खेल हेरेर सपोर्ट गर्न सकुन् भन्ने चाहिँ मेरो चाहना छ दर्शक महानुभावहरू। अब नेपाली क्रिकेट टिमको चाहिँ प्लेइङ 11 के हुन सक्छ त? तपाईँको प्लेइङ 11 तलको कमेन्ट बक्समा लेख्नुहोला। अब ओपनिङ ब्याटरको रूपमा त कुशल भुर्तेल, आसिफ शेख नै अनुभवी ब्याटरहरूको रूपमा उनीहरूले अवसर पाउनेछन्। नम्बर 3 मा तपाईँले कुन खेलाडीलाई हेर्न चाहनुहुन्छ? नम्बर 3 मा रोहित कुमार पौडेल या कुशल मल्ल? नम्बर 4 मा त तपाईँले सन्दीप जोरालाई खेलाउनु नै पर्नुहुन्छ, किन भन्दा ए टिमबाट उनले शानदार प्रदर्शन गर्न सफल भएका थिए। त्यो कारणले गर्दा नम्बर 4 को स्पोटमा चाहिँ सन्दीप जोरा फिक्स हो र नम्बर 5 मा दिपेन्द्र सिंह एरी, नम्बर 6 मा तपाईले कसलाई खेलाउनुहुन्छ? Adil Alam Ansari, no doubt Adil Alam Ansari आउनेछन्। नम्बर 7 मा गुलशन कुमार झा, कुशल मल्लको स्थान पनि रहन्छ। त्यस्तै गरी नम्बर 8 मा सोमपाल कामी, नम्बर 9 मा नन्दन यादव, नम्बर 10 मा तपाईले खेलाउन सक्नुहुन्छ सन्दीप लामिछाने, नम्बर 11 मा ललित नारायण राजवंशी खेलाउन सक्नुहुन्छ। अथवा फास्ट बलिङ अप्सनमा मजबुत बनाउन चाहने भने करण केसी पनि छन्। स्पिन बलिङ डिपार्टलाई मजबुत बनाउने हो भने चाहिँ ललित नारायण राजवंशीलाई खेलाउन सकिन्छ। यो प्लेइङ 11 तपाईँलाई कस्तो लाग्छ दर्शक महानुभावहरू? यद्यपि नम्बर 3 को लागि लोकेश बमलाई ट्राई गर्न सकिन्छ। नम्बर 7 को लागि पनि लोकेश बमले खेल्न सक्छन् जस्तो मलाई लाग्छ। आरिफ शेख पनि छन् मिडिल अर्डर ब्याट्सम्यानको रूपमा हैन। यी खेलाडीहरूले अवसर पाउन सक्नेछन्। तपाईँको प्रमुख प्लेइङ 11 के हुन सक्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। र नेपाल क्रिकेट म्यानेजमेन्टले चाहिँ वेस्ट इन्डिज विरुद्ध कस्तो खालको रणनीति बनाउनु आवश्यक छ त? ब्याटिङमा मेन त ओपनिङ ब्याट्सम्यानहरूले राम्रो रणनीतिको साथ ब्याटिङ गर्नुपर्ने हुन्छ, विकेट गुमाउनु हुँदैन, फर्स्ट पावर प्लेमा रनहरू बटुल्नु पर्ने हुन्छ, वेस्ट इन्डिजलाई दबावमा राख्नुपर्ने हुन्छ। र वेस्ट इन्डिजको चाहिँ कमजोर पक्ष के छ भन्दाखेरि स्पिन बलिङ अट्याकिङ गर्न अलिकति कमजोर नै छ। त्यो कारणले गर्दा स्पिन पक्ष चाहिँ राम्रो बनाउनुपर्छ बलिङतर्फ भन्ने मलाई लाग्छ। र मिडिल अर्डरमा चाहिँ राम्रो ब्याटरहरूले सिङ्गल डबल रोटेट गरेर राम्रोसँग खेल्न सक्ने र विकेट बचाएर पछिल्लो पावर प्लेमा रन्सहरू बटुल्न सक्नेछ। हार्ड हिटरहरू नेपालमा थुप्रै छन्, दिपेन्द्र सिंह एरी, आदिल आलम अन्सारी, लोकेश बम, सोमपाल कामी, नन्दन यादव जस्ता अलराउन्डरहरूले चाहिँ हिटिङ गर्न सक्ने क्षमता भएका खेलाडी छन्। र फर्स्ट पावर प्लेमा विकेट गुमाउनु भएन र पार्टनरसिप राम्रो हुनु पर्यो। मेन त नेपाली ब्याटिङमा पार्टनरसिप भइरहेको हुँदैन, त्यो कारणले त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ भने बलिङ डिपार्टमेन्टमा फर्स्ट पावर प्लेमा विकेट चर्काउनु पर्यो र वेस्ट इन्डिजलाई दबावमा राख्नु पर्यो जति सक्यो। र यो अवसर छ, यो अवसरलाई सदुपयोग गर्दै नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्य रणनीतिहरू पिचको हिसाबले, कन्डिसनको हिसाबले कोच र कप्तानले बनाउँदै रहिरहेका छन्। किन भन्दा कोच पनि 2-4 दिन अगाडि नै त्यहाँ पुगिसकेका छन्। त्यहाँको कन्डिसन उनले बुझ्न लागिरहेको भन्ने खबरहरू पनि आइरहेको थियो। नेपाली खेलाडीहरूको भिजा नआएर काठमाडौँमा अड्किरहँदा चाहिँ कोच स्टुअर्ट ल चाहिँ भारत हुँदै युएई पुगेको भन्ने खबर पनि आइरहेको थियो र यो खबरले कहीँ न कहीँ नेपाली खेलाडीहरूलाई थप मद्दत पुग्नेछ। नेपाली खेलाडीहरूलाई, नेपाली टिम म्यानेजमेन्टलाई अलिकति रणनीति बनाउन सहज भने पक्कै पनि हुनेछ जस्तो मलाई लाग्छ। नेपाली क्रिकेट टिमले जित हासिल गर्न सक्नुपर्ने हुन्छ। यो ऐतिहासिक T20 series छ। दुई पटकको विश्व च्याम्पियन वेस्ट इन्डिजलाई हराउनुपर्छ र आइसिसीलाई पनि प्रमाण दिनुपर्छ। किन भन्दाखेरि हामीले T20 क्रिकेटमा होस् अथवा ODI क्रिकेटमा जुन कुनै टेस्ट नेसन राष्ट्रलाई पनि हराउन सक्छौँ भन्ने प्रमाण चाहिँ बुझाउनुपर्छ आइसिसीलाई र मात्रै नेपालले अगाडि आउने समयमा चाहिँ थप टेस्ट नेसन राष्ट्र बन्नको लागि मद्दत पुग्नेछ, थप बलियो प्रमाणहरू हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ दर्शक महानुभावहरू, वेस्ट इन्डिज र नेपाल विरुद्धको सिरिजमा के नेपालले जित हासिल गर्न सक्ला? दुई पटकको विश्व च्याम्पियन टिमलाई नेपालले हराउन सक्ला? तलको कमेन्ट बक्समा आफ्नो विचार लेखिदिनु होला र त्यस्तै गरी best of luck team Nepal भनेर लेख्न नबिर्सिनु होला। नेपालको फाइनल प्लेइङ 11 तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।